महाभारत युद्धमा अभिमन्युको मृत्यु किन जरुरी थियो? तपाईले महायोद्धा अभिमन्युको बारेमा त अवश्य सुन्नुभएको छ होला। के तपाईलाई थाहा छ 16 वर्षकै कलिलो उमेरमा अभिमन्युले किन मृत्यु ग्रहण गर्नु पर्यो? आजको यस भिडियोमा अर्जुन पुत्र अभिमन्यु सम्बन्धी नसुनिएका रोचक तथ्यहरू प्रस्तुत गर्नेछौँ। महाग्रन्थ महाभारतका प्रमुख पात्रहरूमध्ये अभिमन्यु पनि एक थिए। उनी धनञ्जय गाण्डीवधारी अर्जुन तथा सुभद्राका पुत्र थिए। सुभद्रा भगवान श्री कृष्ण तथा बलरामकी बहिनी थिइन्। अभिमन्युको बाल्यकाल द्वारिकामा आफ्नै मामा घरमा बितेको थियो। अभिमन्युका मामा श्रीकृष्णले उनलाई समस्त अस्त्र-शस्त्रको ज्ञान दिएका थिए। अभिमन्यु एक असाधारण योद्धा थिए। ग्रन्थका अनुसार उनले आफ्नी माता सुभद्राकै गर्भमा रहँदा महाप्रलयकारी चक्रव्यूहको भेद गर्ने ज्ञान प्राप्त गरेका थिए। अभिमन्युलाई छलद्वारा कारुणिक तरिकाले हत्या गरिएको थियो। अभिमन्युले रणभूमिमा वीरगति प्राप्त गर्दा उनी केवल 16 वर्षका थिए र त्यसकै एक दिन अगाडि उनकी पत्नी उत्तरा गर्भवती भएका थिइन्। जुन महाभारतमा भगवान श्रीकृष्णको बुद्धि र योजनाले गर्दा पाण्डवहरूलाई जित दिलायो, त्यही महाभारत युद्धमा बालक अभिमन्युलाई किन श्रीकृष्णले बचाएनन्? महाभारतको एक कथा अनुसार जब महाभारतको युद्ध हुनेवाला थियो तब सबै देवताहरू आफ्ना पुत्रहरूलाई पृथ्वी लोकमा अवतारको रूपमा पठाएका थिए। जब चन्द्रदेवका पुत्रको पालो आयो, उनले ब्रह्मदेवको आज्ञा पालन गर्न मानेनन्। चन्द्रदेवले आफ्नो पुत्र वचलाई अवतार दिन मानेनन्। यो कुरा सुनेर सबै देवताहरू चन्द्रमासँग रिसाए। सबैले चन्द्रदेवलाई दबाव दिन थाले, धर्मको रक्षा गर्नु हामी सबैको दायित्व हो। यस दायित्वसँग हामी पछाडि हट्न सक्दैनौँ। त्यसैले हे चन्द्रदेव, तपाईँ पनि मौलिक कर्तव्यसँग विमुख नहुनुहोस्। अन्ततः सबै देवताहरूको दबावले गर्दा चन्द्रदेव राजी भए, तर उनले अनेक तरहका शर्तहरू राखे। चन्द्रदेव शर्त राख्दछन्, मेरो पुत्र वर्च धेरै समयसम्म पृथ्वीमा रहने छैन, किनकि म अधिक समय तक आफ्नो पुत्रको वियोग सहन सक्दिनँ। दोस्रो शर्त यो थियो, ऊ अर्जुन तथा सुभद्राको पुत्रको रूपमा अभिमन्यु भएर जन्म लिनेछ र ऊ एक्लै महारथीसँग युद्ध गरेर वीरगति प्राप्त गर्नेछ। उसको पराक्रमको चर्चा युगौँ युगसम्म हुनेछ। त्यस्तै चन्द्रदेव थप्छन्, अभिमन्युको पुत्र नै कुरुवंशको उत्तराधिकारी हुनेछ। चन्द्रदेवका यी अनेक शर्तहरूले अन्य देवताहरू क्रोधित भए। फेरि पनि कुरा युद्धको थियो, त्यसैले सबै देवता चन्द्रमाको शर्त मान्न मन्जुर भए। त्यसपछि चन्द्रदेवका पुत्र वर्षले महारथी अभिमन्युको रूपमा जन्म लिए। यस्तै महाभारत युद्धको 13औं दिन 16 वर्षीय अभिमन्युको सामना कौरव योद्धासँग हुन्छ। द्रोणाचार्यद्वारा रचित चक्रव्यूहमा प्रवेश गरेर अभिमन्यु कौरव पक्षका ठूला ठूला योद्धाहरूसँग एक्लै युद्ध गर्छन्। चक्रव्यूहमा अभिमन्युले कौरव पक्षका अनेक पराक्रमी योद्धाहरूलाई मारेका पनि थिए। त्यस्तै द्रोणाचार्य, कर्ण, कृपाचार्य, दुर्योधन, दुशासन, अश्वत्थामा जस्ता महारथीहरूसँग अभिमन्युले एक्लै डटेर सामना गरेका थिए। अभिमन्युलाई चक्रव्यूह भेद गरेर भित्र जान त आउँथ्यो, तर चक्रव्यूहबाट बाहिर निस्कने ज्ञान थिएन। त्यसैले कौरवहरूले उनलाई घेरेर निकै निर्ममतापूर्वक हत्या गर्दछन्। अभिमन्युको मृत्युसँगै चन्द्रमाको सबै शर्तहरू पूरा हुन्छन्। उनको कीर्ति र शौर्यको प्रशंसा तिनै लोकमा फैलिन्छ। आज पनि अभिमन्युको पराक्रमको चर्चा चलिरहन्छ। यसका अतिरिक्त भगवान श्रीकृष्ण पनि चाहन्थे कि अभिमन्युको यस युद्धमा मृत्यु होस्। उनलाई थाहा थियो कि अभिमन्युको मृत्युसँगै नै अर्जुन प्रलयकारी रूपमा आएर सबै शत्रु पक्षको वध गर्नेछ। अभिमन्युको हत्यापछि अर्जुन कौरव सेनाहरूको मृत्युको प्यासी भएका थिए। अर्जुन एक्लैले कौरव पक्षका शक्तिशाली योद्धाहरूको वध गरेका थिए। यस प्रकार भगवान श्रीकृष्णले अभिमन्युको मृत्यु हुनबाट कुनै रोक लगाएका थिएनन्। आशा गर्दछौँ कि तपाईलाई आजको यस भिडियो मन पर्यो। यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। सनातन हिन्दू धर्म सम्बन्धी रोचक तथा रहस्यमय भिडियोहरू हेर्नको लागि हाम्रो यस जीवनगाथा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नमस्कार।